दिगोपन र क्वालिटीको विषय चाहिँ नेपालमा हामीले विशेष हेर्नुपर्ने विषय नै हो। यसलाई चाहिँ सरकारले, नियमन निकायहरूले, सबैले हामीले जुन जुन क्षेत्रबाट हामी लागिरहेका छौँ यो विषयलाई क्वालिटी र यो चाहिँ सस्टेनेबिलिटीको विषयलाई चाहिँ हामीले गम्भीर रूपमा हेर्नुपर्ने विषय नै हो। वास्तवमा हामीसँग बजेटको समस्या छ, बजेट लिमिटेड बजेट छ, रिसोर्स लिमिटेड छ, धेरै पूर्वाधार बनाउनु छ। अर्थ मन्त्रालयबाट बजेट को हामीले धेरै एक्सपेक्टेसन गर्न पनि सकिँदैन र छुट्याइएको बजेट पनि प्राप्त हुन समस्या छ। यस्तो अवस्थामा राज्यले, अर्थ मन्त्रालयले वास्तवमा चाहिँ नेपालको बजेटको चाहिँ अप्टिमम युटिलाइजेसन कसरी गर्ने, कसरी बजेटको चाहिँ लिमिटेड रिसोर्सको अप्टिमम युटिलाइजेसन कसरी गर्नुपर्छ भनेर चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ वास्तविकता हो। आज हामीले कुन इन्फ्रास्ट्रक्चर, कुन पूर्वाधारलाई प्राथमिकता दिएर अगाडि बढ्ने भन्ने विषय महत्त्वपूर्ण छ। त्यो भएको हुनाले प्राथमिकीकरण चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीसँग सबै पूर्वाधार बनाउनलाई बजेट नपुग्ला, तर प्रोडक्टिभ सेक्टर कुन चाहिँ हो, कुन पूर्वाधारले देशलाई सबभन्दा बढी चाहिँ फाइदा दिन्छ, प्रतिफल दिन्छ, त्यसमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही हिसाबले बजेटको चाहिँ वर्गीकरण, प्राथमिकीकरण गर्नुपर्नेमा मलाई त्यतातिर चाहिँ हरेक बजेटको जुन हामी ल्याउँछौँ, बजेट आउँछ, त्यतातिर ध्यान दिएको, त्यति ध्यान गएको जस्तो मलाई लाग्दैन। तर पूर्वाधार विकासमा हामी प्राथमिकीकरण गरौँ। र अब अहिले वास्तवमा भन्यो भने प्राइभेट सेक्टर, विद्युतको क्षेत्रमा कुरा गर्ने हो भने प्राइभेट सेक्टरको ठुलो योगदान विद्युत क्षेत्रमा आएको छ। र जलविद्युत उत्पादन मात्रै होइन, पूर्वाधारमा ठुलो योगदान प्राइभेट सेक्टरबाट भएको छ। नेपालको वास्तवमा भने पचासौँ वर्षमा पनि बाटो पुग्न नसक्ने ठाउँमा हाइड्रो पावर, प्राइभेट सेक्टरको हाइड्रो पावर, गभर्मेन्ट सेक्टरको हाइड्रो पावर जसले बनाएको छ त्यो ठाउँमा बाटो पुगेको छ, सबै सवारी साधन चल्ने हिसाबले बाटो पुर्याएको छ। यो सबभन्दा ठुलो कुरा हो। यो पूर्वाधारको हिसाबले, बाटोको हिसाबले पनि ठुलो कुरा हो। ट्रान्समिसन लाइन पुगेको छ, विद्युत पुगेको छ। अहिले वास्तवमा भन्यो भने दिउँसो हामीले प्लेनबाट हेऱ्यौँ भने धेरै ठाउँमा बाटै बाटो देखिन्छ, कच्ची बाटो भए पनि देखिन्छ। राति हिँड्नुभयो भने, राति प्लेनबाट हेर्नुभयो भने हरेक गाउँमा बत्ती बलेको छ। यो ठुलो पूर्वाधार हो। यो बत्ती र बाटो, बत्ती भएको हुनाले अहिले इन्टरनेट गाउँको कुनामा, कर्णालीको कुना एउटा गाउँमा बसेर, एउटा घरमा बसेर इन्टरनेट हेरेर बस्न सक्ने अवस्थामा भएको छ। यो ठुलो पूर्वाधार हो। बत्ती बिजुली पुगेको छ हरेक ठाउँमा, करिब करिब 99% ठाउँमा घरमा चाहिँ बत्ती पुगेको छ। हामी 100% पुर्याउनेतिर अगाडि बढेका छौँ। यो प्राइभेट सेक्टरको, नेपालको विद्युत क्षेत्रमा प्राइभेट सेक्टरको कन्ट्रिब्युसन र गभर्मेन्ट सेक्टरबाट भएको लगानी अझै पनि यसमा पुगेको छैन। ट्रान्समिसन लाइन पूर्वाधारको, यो नेपालको इनर्जी सेक्टरको पूर्वाधारमा सबभन्दा महत्त्वपूर्ण ट्रान्समिसन लाइन छ। अरबौँ रुपियाँ लाग्छ, खरबौँ रुपियाँको चाहिँ इन्भेस्टमेन्ट आवश्यक छ। 1 किलोमिटर 400 केभी लाइन बनाउनलाई 10 करोडदेखि 12 करोड रुपियाँ लाग्छ। हजारौँ किलोमिटर ट्रान्समिसन लाइन बनाउनु पर्नेछ, सबस्टेसनहरू सयौँवटा बनाउनु पर्नेछ। यो फन्डिङ विदेशी लगानीको ले मात्रै चाहिँ पुगेको छैन। हामीले स्वदेशी लगानीलाई पनि त्यतातिर पनि मोबिलाइज गर्नुपर्नेछ। त्यही भएर प्राइभेट सेक्टरलाई पनि ट्रान्समिसन लाइनतिर अगाडि बढाउनुपर्छ भनेर जुन हिसाबले अगाडि आएका छौँ, यसलाई यो महत्त्वपूर्ण स्टेप हो भन्ने लाग्छ। यति भन्दै म एक दुईवटा विषयमा अहिले भर्खरै पनि हाम्रो अध्यक्षज्यूले, निर्माण व्यवसायी सङ्घको अध्यक्षज्यूले भनिसक्नुभयो, लोडसेडिङको कारणले उद्योगहरूमा उद्योगीको प्रोडक्टिभिटीमा कम भयो।
प्राइस पनि बढायो कि भन्ने कुरा आयो। यो म दुईटा कुरा गर्छु। नेपालमा नेगेटिभिटीको मा कति रमाउँदो रहेछ। लोडसेडिङ भयो, लोडसेडिङ हुँदाखेरि कति खुसी भएर चाहिँ खुसी मनाउने कति जमात रहेछ भन्ने एउटा उदाहरण केही दिनबाट मैले हेरिरहेको छु। र विद्युत प्राधिकरण नाफा भयो भन्नासाथ एकदमै त्यो खुसी नहुने, विद्युत प्राधिकरण घाटा भयो भन्नासाथ एकदमै खुसी हुने जमात पनि छन्। त्यो भएको हुनाले यो नेगेटिभिटीको एउटा ठुलो यो देखाएर फेरि त्यो भित्रबाट कसरी आफूले कमाउने भन्ने पनि रहेछ। यसमा लोडसेडिङ भयो, उद्योगमा मैले डिजेल चलाउनु पर्यो, त्यही भएर मैले चाहिँ उद्योगको चाहिँ सामानको भाउ बढाउनु पर्यो भन्ने पनि होला। अहिले त लोडसेडिङ छैन, हिजोको लोडसेडिङको बेलामा डिजेलै नचलाउँदा पनि मैले डिजेल चलायो भनेर जनतालाई लोडसेडिङ बनाएर 20 घन्टा 22 घन्टा उद्योगमा जनतालाई लोडसेडिङ पारेर प्रयोग गरेको विद्युतबाट उहाँहरूले त्यो प्रडक्टको प्राइस बढाएर बेचिसक्नुभयो, त्यो तिर्नु पर्दैन डेडिकेटेड ट्रङ्क लाइनको पैसा। र अहिले आएर प्राविधिक कारणले 2-4 दिन समस्या हुँदाखेरि लोडसेडिङ डिक्लेयर गर्यो भन्ने जुन हल्ला गरिरहेको छ, यो त्यो जमातको हल्ला जुन हिसाबले त्यो लोडसेडिङ हुँदाखेरि जुन रमाउने जमातले यसरी हल्ला गरिरहेको छ, यो कदापि होइन। नेपालमा लोडसेडिङ हुँदैन, लोडसेडिङ भएको छैन। यो अहिलेको केही समयको प्राविधिक समस्या हो। पटक पटक भनिरहेका छौँ। हिजोको अस्तिको चाहिँ त्यत्रो बाढीले तामाकोशी 456 मेगावाटको तामाकोशी ड्यामेज गरेको छ, बनाउँदैछौँ। त्यो बनाउनलाई सबैको सहयोग चाहिँदैन, त्यतातिर चाहिँ खट्नुपर्ने होइन हामी सबै। अनि कालीगण्डकी प्रोजेक्टको एउटा युनिट बन्द छ, कालीगण्डकीको एउटा जेनेरेटरमा समस्या आयो, अहिले बन्द छ, मर्मतमा छ। गर्दाखेरि 500 मेगावाटको पिकिङ पावर प्लान्टहरू अहिले बन्द छ। त्यति गर्दा पनि हामीले लोडसेडिङ हुन दिएका छैनौँ। बेलुकाको पिक समयमा केही समय र बिहानको थोरै पिक समयमा इन्डस्ट्रीहरूलाई कम चलाउनुहोस् है भनेका छौँ। अरू बेला उहाँले फुल चलाउनु भएको छ। अनि 2-4 घन्टा कम आयो, बत्ती कम आयो भनेर अनि उहाँ सिमेन्टको प्राइस बढाउनु पाइन्छ? सिमेन्टको एउटा प्रडक्टमा, सिमेन्टको प्रडक्टमा 7 देखि 8%, म्याक्सिमम् 10% इलेक्ट्रिसिटीको कस्ट हुन्छ। 80% 90% उहाँहरूको अरू रिसोर्सको कस्ट हुन्छ। अनि इलेक्ट्रिसिटीमा मैले 2 घन्टा पाएन भनेर अनि चाहिँ 10 रुपियाँ बढाउनु पाइन्छ, 100 रुपियाँ बढाउनु पाइन्छ। अनि स्टिलमा 10% भन्दा 10-12% भन्दा बढी उहाँहरूको प्रडक्टमा कन्ट्रिब्युसन हुँदैन इलेक्ट्रिसिटीको। अनि त्यसमा चाहिँ एकैचोटि त्यो हिसाबले बढाउन पाइन्छ। त्यो सरासर त्यो गलत कुरा हो, त्यो होइन। त्यो र इन्डस्ट्री कहिले पनि 24 घन्टा उहाँहरूको चल्दै चल्दैन। वर्षभरि त हाम्रो स्पिल भएको भएकै हामीले चाहिँ इन्डियामा बेचेर पनि केही त स्पिल गऱ्यौँ, वर्षभरि चलाउनु भएन। जुन बेला इलेक्ट्रिसिटी छैन अथवा इलेक्ट्रिसिटी हामीसँग अलिक कम छ, हामीले अलिकति इम्पोर्ट बढाउनुपर्छ, त्यो बेला उहाँलाई 24 घन्टा दिएन भन्नुहुन्छ। मैले 24 घन्टा दियो भने उहाँले 24 घन्टा चलाउँदै हुन्न, उहाँको इन्डस्ट्री 8 घन्टाभन्दा बढी चल्दै चल्दैन, के अरे 16 घन्टाभन्दा बढी, 16-17 घन्टा चल्ला। अनि पिक समयमा अलिकति चाहिँ कम गर्नुहोस् भन्यो भने त्यही पिक समयमा चाहिँ मैले इन्डस्ट्री दिएन, के अरे इलेक्ट्रिसिटी दिएन भनेर गराउनुहुन्छ। रातभरि दिएकै छ, दिनभरि दिएकै छ, पिक समयमा अलिकति अहिले तामाकोशी 500 मेगावाट कम भएको हुनाले तपाईँलाई अलिकति मिलाउनुहोस् भन्दाखेरि यत्रो हल्ला गर्नुपर्ने। यो लोडसेडिङ होइन, यो प्राविधिक समस्यालाई केही समय आएको समस्या हो। अब 10 दिनभित्र तामाकोशी आउँदैछ, त्यसपछि समाधान हुन्छ भनेर हामीले भनिरहेछौँ। र कालीगण्डकी पनि मर्मत सकिन लागेको छ। यो टेक्निकल समस्या आउँछ त। यहाँ एउटा अस्ति नै पावर प्लान्ट करिब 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 1000 मेगावाटको पावर प्लान्ट डिजास्टर भयो। हामीले एक्सपोर्ट गर्ने भनेर त्यत्रो चाहिँ कमिटेड गरेको, हामीले केही समय हामीले एक्सपोर्ट गर्न पनि सकेनौँ, त्यसको पेनाल्टी तिर्नुपर्ने अवस्था आयो। त्यो अवस्था त हो नि त। हाइड्रो पावर सधैँ 24 घन्टा रेडी हुन्छ भनेर त भन्न सकिँदैन नि। हामीसँग रिजर्भ छैन। हाम्रो रिजर्भ भनेको इम्पोर्ट हो। अहिले हामीले चाहेको इम्पोर्ट गरिरहेछौँ। पिक समयलाई अलिकति नपुगेकोमा जुन हिसाबले हङ्गामा गरिरहेछ त्यो गलत हो। लोडसेडिङ हुँदैन, लोडसेडिङ भएको छैन, यो समस्या हो। र उहाँहरूले यसलाई देखाएर यदि सामानको भाउ बढेको छ भने उहाँ गलत हो, यसरी बढाउन पाउँदैन। प्रडक्टको सामान के अरे अहिले कुनै पनि उहाँले एकातर्फ भन्दै हुनुहुन्छ सामान चाहिँ यो के अरे कन्स्ट्रक्सन इन्डस्ट्री चलेको छैन, सामानै खपत हुँदैन। अनि उहाँले 8 घन्टा कुनै उद्योगले मेरो 8 घन्टाको सामान पनि बिक्री हुँदैन भन्नुहुन्छ, कहिले चाहिँ यहाँ 24 घन्टा बत्ती पाएन भनेर कराउनुहुन्छ, होइन? यो एम्बिग्युटी, यो हिसाबले चाहिँ जुन हिसाबले उहाँहरूले भनिराख्नु भएको छ यो गलत हो। मैले भन्छु नेपालमा अहिले हामीले 3500 मेगावाटको प्रोजेक्टको अपरेसन आइसकेको छ। हिउँदमा हाम्रो 1200 जति मात्रै हुन्छ, तर पिकिङ पावर प्लान्टहरूले गर्दाखेरि हाम्रो करिब करिब 1500-1600 हामी मेगावाट हामी पिकमा पनि 1600-1700 मेगावाट हामी पिकमा पनि दिन सक्छौँ। र अहिले त्यही भएर सोलर पनि करिब 1000 मेगावाटको सोलर हामीले प्राइभेट सेक्टरलाई प्रमोट गरेर आएको छ, बिडिङमा आएको छ र धेरै प्रोजेक्टहरू अगाडि बढेको छ। अहिले 6-7 हजार मेगावाटको अन्डर कन्स्ट्रक्सनमा छन्। अरू पनि पिपिए खोल्ने भनेर सरकारले एउटा सहमतिको स्वीकृतिको चरणमा छन्। प्राइभेट सेक्टरलाई प्रमोसनतिर हामी लागिरहेका छौँ। इन्फ्रास्ट्रक्चर प्राइभेटलाई पनि इन्भल्भ गर्नुपर्छ भनेर अगाडि बढेका छौँ। आगामी दिन यो इलेक्ट्रिसिटी नै सबै चिजको एउटा इन्फ्रास्ट्रक्चर हो। इलेक्ट्रिसिटीलाई सबैले प्राथमिकता दिएर यो इन्फ्रास्ट्रक्चरलाई, यो पूर्वाधारलाई मजबुत बनायो भने हामी एकदमै चाहिँ मजबुत हुनेछ। र आज हामी इम्पोर्टलाई सब्सिडाइज गर्ने, इम्पोर्टलाई चाहिँ कम गर्ने भनेको इलेक्ट्रिकल भेहिकलहरूबाट कम हुँदैछ चाहिँ पेट्रोल डिजेलको इम्पोर्ट, र यो ग्यास इम्पोर्टलाई पनि कम गर्ने हिसाबले हामी इन्डक्सन कुकिङमा लाग्नुपर्नेछ। यी सबै कुरा गर्नलाई हामीलाई इन्भेस्टमेन्ट, इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट अहिले एडिबी, वर्ल्ड ब्याङ्क, EIB लगायत धेरै चाहिँ डेभलपमेन्ट पार्टनरहरूबाट हामीले डिस्ट्रिब्युसनमा, सबस्टेसनमा काठमाडौँमा मात्रै करिब 50-60 अरबको इन्भेस्टमेन्ट गर्नु परेको छ र धेरै ट्रान्समिसन लाइनहरूमा इन्भेस्टमेन्टहरू आवश्यक छ, गरिरहेका छौँ। र ठुल्ठुला रिजर्भर दुधकोशी लगायत दुधकोशी 700 मेगावाट करिब 670 मेगावाट र अप्पर अरुण करिब 1063 मेगावाटको ठुल्ठुला प्रोजेक्टहरू यही सिस्टमलाई ब्यालेन्स गर्नलाई हामीले अगाडि बढाइरहेका छौँ। अब चाँडै नै यो प्रोजेक्टहरू पनि अगाडि बढ्नेछ र प्राइभेट सेक्टर पनि ठुला प्रोजेक्टहरूमा आइसकेको हुनाले आगामी दिन विद्युतमा मैले सुनिरहेको छु अझै 10 वर्ष लोडसेडिङ हुँदैन, लोडसेडिङ हुन्छ भनेर यो गलत मेसेजहरू, गलत चाहिँ इन्फर्मेसनहरू जिम्मेवार व्यक्तिहरूबाट नदिउँ भन्ने म आग्रह गर्न चाहन्छु। यति भन्दा यहाँहरू सबैलाई म फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।